देवी नेपाल कार्यक्रम शून्यको यस श्रृङ्खलामा आज म दुईटा कविता प्रस्तुत गर्छु। मेरा दुवै कविता देशको वर्तमानसँग जोडिएका छन् र पहिलो कविता मेरो देश सांस्कृतिक समावेशीकरणको युगमा रूपान्तरण हुनुपर्छ अनि मात्र बन्छ भन्ने अर्थमा केन्द्रित छ। कविताको शीर्षक हो सुन्दर प्रकृति भव्य संस्कृति। टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिनदिनै मुस्कान छर्छन् गरा। योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। चौरी हाँस्छ हिमालमा चरणको हेर्दै खुला केचना, गैँडा छर्छ अपार जीवन कला बाँच्ने नयाँ चेतना। काँडे भ्याकुर गण्डकी लहरमा बन्दा चिनारी नयाँ, नेपाली मनभित्र सुन्दर छटा वर्षन्छ जहिले यहाँ। रारा गीत बनेर सर्छ जहिल्यै ती कोइली कण्ठमा, झरना प्रीत लिएर झर्छ मनका पाखा र मैदानमा। झुल्के घाम रङ्गाउँदैछ हिमको सिउँदो सधैँ प्रेमले, नेपाली मनभित्रको मखमली फुल्दैछ आनन्दले। मेची नाच्छ निधान नाच जहिल्यै गाउँ मिली देउडा, हाँस्यो है मिथिला कलाभरि अहो आनन्दले बाजुरा। पर्सा घुम्न गएछ भद्र तिलिचो धोती र कुर्ता भिरी, डम्फु हात लिएर बक्खु तनमा भिर्दैछ बाँके पनि। सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्ट्याउँदै गर्वले। शेर्पा दाई झरे सुरम्य मिथिला लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौ दया भिन्तुना। रोदी भित्र पसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले। माघी मान्न भनेर दाङ पुगियो बज्दै थियो खैजडी, मेचे धानुका मित लाउन पुगे त्यो स्वर्गद्वारी मुनि। गौरामा व्रत बस्दछिन् असनकी नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छिन् पासाङले। चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। धन्यवाद। यो मेरो पहिलो प्रस्तुति। अब म दोस्रो प्रस्तुतिको रूपमा तिनै नेपालीहरू आज देशमा पसिना बगाउन नसकेर विदेशमा गएर आफ्नो जीवन गुजारिरहेका छन्। हिजोको वीर गोर्खाली आज कसरी परिवर्तन भएको छ, म परिवर्तन शीर्षकको एउटा कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु यो दोस्रो सिर्जनाका रूपमा। गोर्खालीको चर्चा सुन्दैमा कामथ्यो छाती छाया डुल्दैमा, गोर्खे आयो भन्ने सुन्थे जो सातो उड्थ्यो सिँगै धरतीको। मौरी बस्ने पाखा किल्ला झैँ ढुङ्गा मुढा बस्थे सेना भई, गोला बन्थ्यो गोर्खे मुठीको आँधी चल्थ्यो साना खुट्टीको। पहिले गोर्खे पाखा फोर्थ्यो रे, पानी भित्रै आगो जोर्थ्यो रे। अहिले गोर्खे पाले भो पक्का, टाटे पाङ्रे खैरेको सट्टा, कारखानाको साँचो कारिन्दा, भान्सा रुङ्ने स्थायी बासिन्दा, बाटो भत्क्यो गोर्खे खै आज, जुठा भाँडा गोर्खेकै राजा। पहिले मेची काली गोर्खेको, अहिले बग्ने नाली गोर्खेको, खुल्ला छाती ढुङ्गा थे हात, हेर्दा हेर्दै गिर्दै गोमाथ। पुर्खा भन्थे हामी बिक्दैनौ, तिम्रो स्वार्थी गाना सिक्दैनौ, अहिले गोर्खे भाषा सिक्दैछ, पैसा तिर्दै आफै बिक्दैछ। पल्लो डाँडो आऊ भन्दैछ, ओल्लो डाँडो जाऊ भन्दैछ, गोर्खे लाग्यो झोला बोकेर, यो छातीमा ताल्चा ठोकेर। गोर्खे लाग्यो झोला बोकेर, यो छातीमा ताल्चा ठोकेर, यो छातीमा ताल्चा ठोकेर। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.